सर, यो जुन काम गरिरहँदा विशेषतः कस्ता खालका समस्याहरू जिल्लामा आइरहेछन्, त्यो बारेमा थोरै।
अब हाम्रो अहिले यो कामको सिलसिलामा समस्याहरू, अधिकतम समस्याहरू कस्तो देखिएछ भने यो नाममा चाहिँ त्रुटिहरू हुने। अब जस्तै यहाँबाट एउटा नाम सिफारिस गरेको, पछि लाभग्राहीको नाममा चाहिँ कसैको थोरै हल्का पनि डिफ्रेन्स भएको होइन, या त कसैको थर नमिलेको। अब त्यसले गर्दाखेरि निकासामा चाहिँ धेरै समस्या हुने। अब बैङ्कमा जाँदाखेरि त्यो नाम नमिलेपछि उहाँहरूले चाहिँ अलिकति अब सिफारिस ल्याउनु पर्ने या त अब माथि संशोधनै गर्नुपर्ने। अब त्यो कारणले गर्दाखेरि अलि जनतामा चाहिँ अलिकति थोरै अब उहाँहरूले चाहिँ होइन, हामीलाई त सजिलो तरिकाले हुनुपर्थ्यो भन्ने हो, तर अब कहिलेकाहीँ प्रक्रिया नमिलेपछि अलिकति हामीलाई पनि भए त यो मान्छे हो कि होइन, यो नाम व्यक्ति भएको भन्ने त्योमा चाहिँ अलिकति गुनासो बढी जनताहरूबाट देखेछौँ हामीले। अब त्यो टेक्निकल प्रब्लम हो, अलिकति अब नाम एडिट गर्दाखेरि त्यो आएका छन्, तर त्यसलाई हामी चाहिँ सहजीकरण पनि गरेका छौँ थोरै। जस्तै अब नाम फरक भयो भने वडाबाट बरु सिफारिस अलिकति अब तपाईँहरूलाई थोरै दुःख हुन्छ, तर सिफारिस ल्याउनुहोस्। त्यति भएपछि हामीले चाहिँ त्यसैको आधारमा चाहिँ यो व्यक्ति यसरी नाम फरक भए तापनि यो हो भन्ने किसिमले हामी सिफारिस गरेका छौँ। त्यस्ता अलि समस्या आएका छन्। अर्को समस्या चाहिँ कतिपय व्यक्तिहरू चाहिँ पूर्ण क्षतिमा छन्, अब म प्रबलीकरणमा जान्छु या त प्रबलीकरणमा छन्, म पूर्ण क्षतिमा जान्छु, त्यस्ता गुनासोहरू पनि कति धेरै आएका छन्। अब त्यसलाई पनि एड्रेस गर्नको लागि हामी अब तिनीहरूको जुन प्रक्रिया छ, प्रक्रिया माग गरेर हामी माथि पठाएका छौँ। अब यो जनतातर्फबाट यी गुनासोहरू चाहिँ अलि बढी नै छन्। अब पहिला चाहिँ घर बनिसकेका जुन थियो त्यसको पनि निकै गुनासो थियो। अब पहिला प्राविधिक आएका थिएन, घर बनिसकेका थियो, तर त्यसको हामी एड्रेस गरिसकेपछि त्यो समस्या त्यति एड्रेसिङ भएन। र अहिले चाहिँ अब थोरै निकासाहरूमा चाहिँ अलिकति यही नामहरूको कारणले गर्दाखेरि समस्या देखिएका छन्, तर त्यसलाई पनि हामी समाधान गर्दै गइरहेछौँ।